नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभाका सदस्य तथा बौद्धिक व्यक्तित्व प्रदीप गिरीले नेपाली राजनीतिमा निकै ठुलो छाप छोड्नु भएको थियो र उहाँले जुन किसिमले आफ्नो सिद्धान्तमा अडिग भएर लोकतन्त्रको लागि काम गर्नुभयो, उहाँलाई एउटा बौद्धिक र लोकतन्त्रको लागि निरन्तर सङ्घर्षरत योद्धाको रूपमा म उहाँको स्मरण गर्छु र यो अहिले उहाँको जसरी निधन भएको छ त्यसमा दुःख प्रकट गर्दै उहाँप्रति म हार्दिक श्रद्धाञ्जली र उहाँका शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
उहाँबाट हामीले के शिक्षा लिनुपर्छ भन्ने कुरा, उहाँको आदर्श जीवनलाई लिएर?
उहाँले यति लामो समयसम्म राजनीतिमा कटिबद्ध भएर पनि औपचारिक पद र खास गरी कार्यकारी पदको लागि त्यति कुनै गहिरो चाहना या त्यसको लागि कुनै निरन्तर प्रयत्न गरेको देखिएन। त्यसैले देश र जनताको लागि राजनीति निरन्तर गरिरहँदा त्यस्तो कुनै कार्यकारी पद नभए पनि मानिस सम्मानित हुन सक्छ भन्ने कुरा सिक्न सकिन्छ। जस्तो कि संविधान अनुसार जे कुरा तय गरेका छौँ, जुन समाजवाद उन्मुख प्रणालीमा जाने भनेका छौँ, त्यसप्रति इमान्दार भएर कटिबद्ध भएर जनता र देशको हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने, व्यक्तिका स्वार्थहरू राष्ट्रको स्वार्थको अधीनमा हुन्छन् भन्ने कुरालाई मनन गर्ने कुराको शिक्षा दिन सकिन्छ।